नमस्ते।
नानीलाई रेस्पेक्ट गरिदिनु होला।
गाह्रो भयो। ओके।
उहाँकै संयोजकत्वमा हाम्रा व्यवस्थापन समिति अध्यक्षज्यूको रोबरमा पूर्व प्रधानाध्यापकले प्रपोजल बनाउनु भएको थियो। सोही प्रपोजलको आधारमा 2,87,000को समेत उहाँले चाहिँ हाम्रो विद्यालयलाई बजेट पठाइसक्नु भएको छ। 2 लाख रुपियाँको हामीले अहिले तत्काल काम गरेर बाँकी रहेको 87,000 जे जे काम गर्छौँ भनेर हामीले निकासा गरेका छौँ। सोही सोही शीर्षकमा काम गरिसके पश्चात 87,000 पनि उहाँले हामीलाई दिनुहुनेछ। यो पनि हाम्रो लागि खुसीको कुरा हो। त्यो बिल्कुलै मन्टेश्वरीका सामग्रीहरू खेल्नका लागि, कक्षा कोठामा कार्पेटिङ गर्नका लागि, बुक ऱ्याक बनाउनका लागि, स्मार्ट टिभीको लागि, त्यस्तै गरी अघिको ऐना हजुर, घाम जस्तै बन्नुपर्छ साथी हामी पनि, घाम जस्तै बन्नुपर्छ साथी हामी पनि, ज्ञानको ज्योति फैलाएर अन्धकार, अन्याय र अत्याचार हर्ने। फुल जस्तै बन्नुपर्छ, फुल जस्तै बन्नुपर्छ साथी हामी पनि, आफूभित्रको शीतलताले सबको मन छुने। खोला जस्तै, खोला जस्तै बन्नुपर्छ साथी हामी पनि, आफ्नो लक्ष्य नछोडेर अघि अघि बढ्ने। फुल जस्तै बन्नुपर्छ साथी हामी पनि, काँडै काँडा बिचमा पनि मुस्कुराउन सक्ने। धन्यवाद, अत्यन्त सुन्दर रचना छ। उहाँले इङ्ग्लिसमा पनि लेख्नु भएको थियो। धन्यवाद। अहिलेलाई हामीले यति।
मेरो कविताको शीर्षक छ हाम्रो विद्यालय। हाम्रो राम्रो विद्यालय, ज्ञान दिने मन्दिर, बिहानै उठी जान्छु, झोला बोकी दौडन्छु, साथीसँग खेल्छु, नयाँ कुरा सिक्छु, गुरुलाई नमस्कार गर्छु, राम्रो कुरा राम्रो विद्यार्थी बन्नेछु।
एकदम धन्यवाद, अत्यन्त सुन्दर, कस्तो मिठो। हाम्रो सानो विद्यालय ज्ञान दिने मन्दिर, बिहानै उठी जान्छु, झोला बोकी दौडन्छु, साथीसँग खेल्छु, नयाँ कुरा सिक्छु, गुरुहरूलाई नमस्कार गर्छु, राम्रो विद्यार्थी बन्छु। धन्यवाद। हुन्छ, ल, thank you नानु। ल, सामूहिक नृत्यको लागि सबै भाइ बहिनीहरू अगाडि आइदिनुहोस्। नानुको लागि यस्तो सानो
भनेपछि अहिले सामुदायिक स्कुल भन्ने चलन छ। हाम्रो देशको करिब करिब मेरो विचारमा अब देशको 15% जति बजेट चाहिँ शिक्षामा छुट्याएको अवस्था छ। अझै पनि 20% बढाउनुपर्छ भन्ने माग पनि छ। तर पनि हामीले त्यत्रो लगानी गर्दाखेरि पनि हामीले सरकारी स्कुलबाट प्रतिफल पाउन सकेको छैनौँ। हामी अब यो त हाम्रो काठमाडौँ नजिकै भएर सानो एरियामा स्कुल छ होइन, हामी काठमाडौँ बाहिर जाउँ त सबभन्दा भौतिक पूर्वाधार ठुल्ठुलो इन्फ्रा।
शिक्षक पूर्व श्री फुर्सद महर्जन र शान्ति महर्जन म्यामको विदाई कार्यक्रम हो। त्यसलाई सर्वप्रथम हाम्रा प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरूले सबैजनाले उठेर उहाँहरूलाई भव्यका साथ विदाई र सर्वप्रथम विदाई समारोहमा हामी सरिक हुनेछौँ। उहाँहरूलाई विदाई क्रमशः फुर्सद महर्जन सर अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। तर चुनौतीका बीच पनि हाम्रो हिम्मत, प्रतिबद्धता र लक्ष्य स्पष्ट छ। सामुदायिक विद्यालयलाई गुणस्तरीय र प्रविधि मैत्री र समावेशी शिक्षाको उत्कृष्ट बनाउने हाम्रो लक्ष्य रहेको छ। आज फागुन 3 गते, हेर्नुहोस् त, आज फागुन 3 गते संजोगले आज विद्यालय दिवस परेको रहेछ। सोही अवसर पारी हामीले विगतका उपलब्धिहरू सम्झँदै भविष्यप्रति नयाँ सङ्कल्प लियौँ। विद्यालय केवल भवन होइन, यो हाम्रो पहिचान हो, हाम्रो इतिहास हो, हाम्रो सन्तानको भविष्य हो। यसलाई जोगाउनु, सुधार्नु र समृद्ध बनाउनु हामी सबैको साझा दायित्व हो। यस विद्यालयको उन्नति संरक्षणका लागि धेरै सङ्घ संस्थाहरूले हात अगाडि बढाउनु भएको छ। विभिन्न सामाजिक सङ्घ संस्था, स्थानीय निकाय, शुभेच्छुक व्यक्तिहरू तथा सहयोगी मनहरूले विद्यालयप्रति देखाउनु भएको चासो, सद्भाव र सहयोगप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँकै सहयोगले हामीले साना साना सुधारका कामहरू अगाडि बढाउन सकेका छौँ। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूले विद्यालय आफ्नै घर जस्तै माया गर्नुभएको छ। आफ्ना भाइ बालबालिकाको भविष्य उज्जवल बनाउने विश्वासका साथ विद्यालयमा पठाउनु मात्र होइन।